कतापट्टि जाने हो?
दुईवटा बाटोको एउटा क्रस क्यापासिटी अहिले भएको छ। हाम्रो प्लानमा यो ठाउँमा चाहिँ एउटा ब्लक यो ठाउँमा छ अर्को अहिले कोरिडोरको लागि।
यो यस्तो यो होइन, यो यसरी हो। यो चाहिँ पछि मास्टर प्लानमा भएको चाहिँ यो
ब्लकहरू ल्याएर राख्ने हो त्यो।
त्यो चाहिँ
प्यानल बोर्डहरू।
प्यानल बोर्डहरू।
त्यो मागेको छ, सो सङ्घबाट पठाएर गाडी राखेर गऱ्यो। त्यो भएपछि
पहिला यो भाग युज भएको मात्रै त एउटा।
पहिलो फेजको काम करिब करिब अन्तिम चरणमा पुगेको छ। अब यो दुईटा काम, एउटा फ्लड लाइटको काम, 6वटा फ्लड लाइट राख्ने काम एक महिनाभित्र उहाँहरूले सकाउने भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ। र यो प्यारापिटको काम अलमोस्ट सकियो भन्ने उहाँहरूको छ। 3-4 दिन, 4-5 दिन, हप्ता दिनमा उहाँहरूले चाहिँ ह्यान्डओभरै गर्छौँ भन्ने कन्ट्र्याक्टरको चाहिँ भनाइ सुनियो। अब त्यो भइकन एनपिएलको अगाडि यो चाहिँ पहिलो फेजको काम चाहिँ सम्पन्न गरेर करिब 10,000, 10-12 हजार चाहिँ दर्शकलाई अटाउन सक्ने चाहिँ प्यारापिट चाहिँ बनेको छ। यो हाम्रो एउटा यो स्टेडियम चाहिँ हाम्रो राष्ट्रिय महत्त्वको एउटा एकदमै महत्त्वपूर्ण, देशको एउटा महत्त्वपूर्ण स्टेडियम हो। यसलाई चाहिँ सेकेन्ड फेज र थर्ड फेज भनेर पनि चाहिँ यो स्टेडियमको कामहरू जुन पछि टेन्डर प्रक्रियामा लाने भनेर यो डिजाइनहरू सकिसकेको छ। यसलाई एकैचोटि अब सेकेन्ड फेजमा एकैचोटि गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेछौँ। यो सम्पूर्ण काम सकिँदाखेरि करिब 25 देखि 30 हजार दर्शक अट्न सक्ने र यसलाई चाँडै नै, किनभने नेपालको एउटा एकदमै महत्त्वपूर्ण क्रिकेट खेल को लागि चाहिँ नेपालले जुन अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई नेसनल प्रायोरिटीमा राखेर अगाडि बढाउनुपर्छ। यो बजेटको कुरा, बजेट सुनिश्चितताको कुराहरू पनि छन् र यसलाई अगाडि बढाउनलाई अर्थ मन्त्रालयले पनि सहयोग गर्छ नै र यसलाई सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ। र सेकेन्ड फेजको पनि हामी चाँडै नै बिडिङ प्रोसेसमा गएर यसलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर यो एउटा देशको एउटा क्रिकेट स्टेडियमलाई एउटा राष्ट्रिय महत्त्वको चाहिँ यो खेललाई हामीले चाहिँ नेपालभित्र अन्तर्राष्ट्रिय क्रिकेटहरू सञ्चालन गर्न सक्ने स्थितिमा पुर्याउनु एकदमै चाहिँ इम्पोर्टेन्ट महत्त्व छ। अब जुन क्रिकेट सङ्घका पारसी लगायत सचिवज्यूहरू आउनु भएको छ, सबैले यो चाहिँ यो स्टेडियमलाई महत्त्वको साथ हेरिराख्नु भएको छ। सबैलाई यो एनपिएलभन्दा अगाडि गर्नुपर्ने सम्पूर्ण कामहरू सकाउनको लागि पनि म सम्बन्धित सबै हाम्रा कर्मचारी साथीहरू र कन्ट्र्याक्टरको साथीहरूलाई म एकदमै चाहिँ निर्देशन पनि दिन्छु र यसलाई चाहिँ छिटोभन्दा छिटो सकाएर यसलाई ह्यान्डओभर गर्न पनि म आग्रह गर्दछु। प्राथमिकतामा यो स्टेडियम छ। अब धेरै हामीले खेलको पूर्वाधारहरू बनाउनु पर्ने छ, अब धेरै आवश्यक छ। यो अरू पनि पूर्वाधारहरूलाई हामीले प्राथमिकता क्रमशः हामीले राखेर अगाडि बढ्नुपर्नेछ। यो राष्ट्रिय महत्त्वको कुरा हो, नेपालको आवश्यकता हो, नेपाल आम नेपाली जनताको चाहना र युवा जन खेलाडीहरूको चाहना, यसलाई कुनै पनि सरकार आए पनि यसलाई प्राथमिकतामा दिनुपर्छ। यो प्राथमिकता दिएरै जान्छ, सबै सरकारले प्राथमिकता दिन्छ।
यहाँको कामहरू चाहिँ कस्तो भएको पाउनुभयो? तपाईँ आफै पनि प्राविधिक हुनुहुन्छ, यसो हेर्दाखेरि चाहिँ?
अब मैले सरस्वती हेरेँ, अब यहाँ केही चाहिँ प्राविधिक कुराहरू भए करेक्सन गर्नुपर्ने होला होइन, तर अब अहिले हामीले सरस्वती हेर्दाखेरि सम्पन्न हुने चरणमा छ। क्वालिटीका विषय केही छ भने टेक्निकल साथीहरूले चेक गर्नुहुन्छ।
को लागि यो प्राथमिकता भनेको चाहिँ नेपाल प्रिमियर लिगको लागि भनेर हामीले मितिहरू पनि मङ्सिर 1 गतिदेखि घोषणा गरि पनि सकेका छौँ। अहिले बर्खाले गर्दा अलिकति काम ढिलो पनि भएको हो। आज हामी यही कुराकानी गरिराख्दाखेरि दोस्रो पोल पनि ठडिएको छ। यही बिचमा सायद हाम्रो सचिवज्यू लगायत सबैसँग कुरा हुँदाखेरि चाहिँ अब लाइट्सहरू पनि नेपाल आइसकेको छ, त्यसलाई अब काठमाडौँ लिएर आएर जडान गर्ने भन्ने छ। अब महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा अब अहिलेको यो संवेदनशील परिस्थितिमा चाहिँ हैन राज्यको आफ्नै प्राथमिकताहरू पनि छन्, तर अब क्रिकेट चाहिँ एउटा देशलाई जोड्ने र सबैले युनिफाई गर्ने एउटा माध्यम पनि हो। अब खेललाई चाहिँ अलिकति पोलिटिक्सभन्दा बाहिर राखेर नै नेपाल प्रिमियर लिग भनेको एउटा देशको मात्र नभएको इन्टरनेसनल लेभलमा नै एउटा स्ट्रङ मेसेज दिने एउटा प्रतियोगिताको रूपमा इस्टाब्लिस भएको थियो। र एनपिएल लगत्तै पनि हामीसँग महिला वर्ल्ड कप क्वालिफायर पनि छ, जहाँ 9वटा टप महिला राष्ट्रहरू पनि नेपालमा आएर खेल्नेछन्। त्यसैले अस्ति हामी शारजामा नेपाल भर्सेस वेस्ट इन्डिजसँग समन्वय गरेर आइसिसीसँग कोअर्डिनेट गर्दाखेरि पनि अहिले हाम्रो कन्ट्रीको स्थितिले गर्दाखेरि अब यसलाई प्रायोरिटाइज गरेर नै होइन अब यसमा मन्त्रीज्यू लगायत गृहमन्त्रीज्यूले सबैसँग क्रिकेट सङ्घले समन्वय गरी पनि रहेका छौँ। अब एउटा सेक्युरिटी प्रोटोकल हो। अब ग्राउन्ड अहिले जुन अवस्थामा छ, अब खेल्ने ग्राउन्ड पिच अलमोस्ट रेडी नै छ, यो प्याराफिटहरू रेडी भइसकेका छन्। एउटा पोल हो, त्यो पोल सँगसँगै अलिकति सम्झाउनु पर्ने कामहरू जुन मलाई लाग्छ अब पानी पनि कम भएकोले चाहिँ नेक्स्ट 2 विक्स 3 विक्सभित्र पनि सायद धेरै परिवर्तन आइसक्छ होइन। अब प्रतियोगिताको लागि पनि लगभग 35 दिन जति बाँकी छ अब। र अब हाम्रो आशा छ अब नेपाल सरकार लगायत मन्त्रीज्यू लगायत सबैबाट चाहिँ अब जे जति सकिन्छ अब सबैले पहल गरिरहेकै छौँ है आफ्नो तर्फबाट। अब यो एउटा त यो फ्लडलाइट जडान गर्ने, चाँडोभन्दा चाँडो कसरी यसलाई समन्वय गर्ने, अर्को मलाई लाग्छ यो काम भइरहेको कामको अब भरपाईहरू होइन सबैको त्यही त हो, अब अर्थतन्त्रमा ठोकिएको छ होइन। अब कसले कतिको काम गर्नुभएको छ त्यो कामको मूल्याङ्कन अनुसारको यहाँ धेरै गुनासोहरू पनि छन्। तर अब अहिलेको यो परिस्थितिले गर्दाखेरि सायद हामीले यसलाई अब स्टेप बाई स्टेप कसरी सल्भ गर्ने भन्ने हो। क्रिकेट सङ्घको तर्फबाट हामी प्रतियोगिता आयोजना गर्न एकदम तीव्र गतिका साथ अगाडि बढिरहेका छौँ। नेपाल सरकारबाट पनि त्यो आश्वासन हामीले पाएका छौँ र आशा गर्नेछौँ कि अब सबैले अब एउटा पोजिटिभ मेसेज संसारले दिने पनि एउटा क्रिकेटको माध्यमबाट हामी यो प्रतियोगिताहरूबाट पनि एउटा स्ट्रङ मेसेज चाहिँ दिन सक्छौँ। त्यसैले सबैलाई विनम्र अनुरोध, आग्रह र साथै अलिकति संवेदनशील भएर यसलाई सहयोग र सपोर्ट गरिदिनुहुन्छ भन्ने हामी क्रिकेट सङ्घको तर्फबाट हामी सबको यही कुराहरू मैले सम्पूर्णमा राखेँ। एक्साइटेड बढी हुन्छौँ होइन जहिले पनि, त्यसैले अब टिमले राम्रो लय समातेको छ। वेस्ट इन्डिजलाई पहिलोचोटि टेस्ट राष्ट्र हराउँदाखेरि देखेर हिजो गेम महत्त्वपूर्ण पनि थियो। अब जितको अन्तर अलिक ठुलो देखिए पनि त्यति सजिलो छैन, स्पेसली एसियामा चाहिँ अलिकति कम्पेरिटिभै छ। त्यसै अरू म्याचेसहरू पनि छन्। अब तिनवटा टिम विश्वकपमा पुग्ने भएको भएर अहिले क्रिकेटले जसरी भनौँ न एउटा स्ट्रङ पोजिटिभ मेसेज दिइरहेछ देशभित्र देश बाहिर। हाम्रो महिला टिमले पनि हिजो मलेसियालाई हराउन सफल भयो। अब पुरुष टिमले राम्रो खेलिराख्दाखेरि चाहिँ हामी विश्वस्त छौँ कि क्रिकेट टिमले यही वर्ष नै विश्वकप क्वालिफाई गर्नेछ र क्रिकेट टिमले विश्वकप क्वालिफाई गरेपछि हामी सबैजना एयरपोर्टदेखि नै उहाँलाई भव्य स्वागत गर्नतिर जानेछौँ भन्नेमा हामी।